उहाँहरूले कता भोट हाल्नुहुन्छ, नयाँले नयाँलाई भोट हाल्छ कि हाम्रो के अरे मैले लेखाएको छु त 7 भोट मात्रै आउने हो कि तपाईँको 189 भोट आउने हो?
उम्मेदवारी टुङ्गो लागेको हो, सम्बन्ध फेरि बिग्रिने हो कि?
होइन, यो एउटा के अरे व्यङ्ग्य जस्तो पनि प्लस यथार्थ पनि हो। हामी उम्मेदवारी चाहिँ दिइसक्यौँ, किनभने अब सभामुखमा त अब उहाँहरूको भइहाल्यो, निर्विरोधै भइहाल्यो होइन। अब भोलिको बैठकमा औपचारिकता दिनु मात्रै बाँकी छ, त्यो औपचारिकता त दिनैपर्छ फेरि।
अहिले माननीय भएको मध्येमा हजुरलाई श्रम संस्कृतिमा ल्याएर मजाले श्रम गराउन चाहिँ कुन माननीयलाई मन लागेको छ, ठ्याक्क भन्नुहोस्।
साह्रै हँसाउनु। हरेक मान्छेले श्रमदान त गर्नुपर्छ नि, किनभने हाम्रो देश भनेको त्यत्रो धेरै बजेट भएको देश होइन क्या, गाह्रो छ नि त। म नि पालिका चलाएरै आएको मान्छे हो, पैसाले नपुगेर कस्तो समस्या हुन्छ। त्यसले गर्दाखेरि श्रमदानबाट हामीले चाहिँ पूरक विकासहरू गर्नुपर्छ क्या, नपुगेका विकासहरूलाई चाहिँ श्रमदान।
उम्मेदवारी टुङ्गो लागेको हो माननीयज्यू? को 7जनामा को चाहिँ हो, को हुनुहुन्छ?
उम्मेदवारी दिने निर्णय भइसक्यो। त्यो त किन भनिराख्नु, तपाईँलाई आइहाल्छ नि, ल आइहाल्छ। त्यो हाम्रो त क्या ठुलो 700 जनाको समूह होइन, 100 जनाको समूह होइन, त्यो 7 जना।
अहिलेका सभामुखलाई के सुझाव दिन चाहनुहुन्छ? समयको कुरा, बोल्ने समयको कुराहरू।
मैले भनिसकेको छु त, के अरे उहाँ निष्पक्ष त रहनै पर्छ, किनभने सभामुख उपसभामुख बनिसकेपछि पार्टीको मेम्बर बन्दैन, त्यो संवैधानिक पद हो, राजनीतिक पद, पार्टीगत पद होइन। र उहाँहरू चाहिँ एउटा निष्पक्ष भएर होइन एउटा अभिभावकीय भूमिका सदनमा खेल्नुहुनेछ र त्यही भन्छु म चाहिँ, के अरे निष्पक्ष भएर रहनुहोला। प्रतिपक्षी अथवा साधारण I mean like the सानो दलहरूलाई पनि होइन मैले आवाज उठाइसकेको छु, पर्याप्त बोल्ने समय दिनुपर्छ, किनभने साना मान्छेहरूसँगै ठुल्ठुला गुनासाहरू हुने गर्छन् क्या देशमा। त्यसले गर्दाखेरि अब साना मान्छेहरूको ठुल्ठुला गुनासाहरू, साना दलका ठुल्ठुला गुनासाहरू सुन्नुपर्छ। त्यसका लागि अब बैठकै 16-17 मिनट ढिलो सुरु गर्ने, तर बोल्न चाहिँ फेरि 3 मिनटमा सकिसक भन्दाखेरि त्यो चाहिँ राम्रो चलन देखिएको छैन। अब आगामी दिनहरूमा चाहिँ राम्रै हुन्छ होला, भएन भने म फेरि घडी उपहार ल्याउँछु, संसदमा घडी नै ल्याउँछु, रिस्ट वाच होइन, अनि उपहार दिन्छु फेरि ढिलो आउनेलाई। सस्तो खालको, तर फेरि महँगो हुँदैन।
सिंहदरबारमा हर्क साम्पाङको श्रम संस्कृति पार्टीको क्याम्पेन जान्छ कि जाँदैन? अस्ति जलेको सिंहदरबार छ यति बेला।
सिंहदरबारभित्र सिंहदरबार बनाउने भन्ने कुरा चाहिँ फेरि त्यो चान्चुने कुरा जे पाए त्यही पनि होइन होइन। त्यहाँ अब धेरै कुराहरू छन्, त्यो अब पुरातात्विक हिसाबको कुरा पनि हो त्यो होइन, एउटा धेरै पुरानो बिल्डिङहरू हो नि त। अब त्यहाँ गएर कोही किसिम कोही मान्छेले अब ऊमा आवेगमा आएर गर्छु भनिहाल्नु र गर भनिहाल्ने खालको स्थिति छैन। त्यहाँभित्र चाहिँ हामी अब श्रमदान सरसफाइसम्म चाहिँ अनुमति लिएर गर्छौँ सम्बन्धित निकायहरूले। सरसफाइ पनि त्यहाँ थुप्रो रहेछ, तर त्यो कन्स्ट्रक्सनको काम, त्यो दरबारभित्र छिर्ने कामहरू चाहिँ हाम्रोबाट हुँदैन है।
हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भन्दै गर्दा किन
दार्चुलाको पुल चाहिँ कहिलेसम्म बनाएर सिद्धाउनुहुन्छ सर?
अब त्यो त सिधाइहाल्छौँ हामी, हाम्रो
असफल भयो?
कति महिनाभित्र, दिनभित्र?
टोली गइसकेको छ। फेरि हामी श्रमदाताको टोली भनेको चाहिँ एकदम हो क्या, एक्सपर्ट हो। तपाईँहरू पनि आउनु है, ठुल्ठुलो ढुङ्गा बोकाउँछु म, क्यामेरा पर राख्ने स्ट्यान्डमा
मिडिया पनि आउँछ। हुन्छ।
हर्क साम्पाङ प्रधानमन्त्री बन्ने यो छ कि छैन सर?
यस्तो गरेर। हजुर
हर्क साम्पाङ कहिले प्रधानमन्त्री बन्छ?
प्रधानमन्त्री तपाईँहरूले कहिले बनाउने, कता जानुभयो खोइ, त्यो क्यामेराले छेकिहाल्छ, अनुहार देखेको छुइनँ र।
हजुर होइन, अब यता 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 छु, यता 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 प्रधानमन्त्री बन्ने इच्छा धेरै ठुलो छ, किन इन्ट्रेस्ट नभएको हजुरलाई?
तपाईँहरूले कहिले बन्छ? तपाईँहरूले जहिले बनाउनु छ तहिले बन्छु म, तपाईँहरूले जहिले बनाउनु छ तहिले बन्छु म।
अहिले पनि बन्नु त।
हो,
आज माननीयज्यू हुनुभएको छ यहाँ स्वयम्भूमा, हजुरलाई सरसफाइ कार्यक्रममा देखियो।
हो,
आज माननीय हुँदा सरसफाइमा देखियो भने प्रधानमन्त्री हुँदा चाहिँ सरसफाइमा देखिन्छ कि देखिँदैन?
त्यो त मेरो अभियान भन्दैछु त, जुनै पदमा रहे पनि अभियान चाहिँ इम्पोर्टेन्ट हो क्या।
अभियान जारी रहन्छ।
पद त म जस्तै धरानको प्रमुख थिएँ होइन, सधैँभरको लागि त थिइनँ नि त। अब यो अहिलेको पद पनि सधैँभरको लागि त होइन, तर मेरो अभियान चाहिँ जीवनभर रहन्छ। त्यसले गर्दाखेरि
त्यो 70 वर्षमा दिने वृद्ध भत्ता रासपाले 75 बनाइदियो, के भन्नुहुन्छ यसमा तपाईँ?
के अरे हो त्यो धेरै आलोचना हाम्रो विरोधहरू भइसकेपछि उहाँहरूले त्यो चाहिँ हामीले गरेका थिएनौँ भन्ने खालको त्यो किसिमले अहिले मिडियामा भन्दै हुनुहुन्छ। त्यो गर्नु हुँदैन, किनभने एउटा सबैलाई आफ्नै किसिमको सम्झिनु हुँदैन क्या। सबैसँग बराबर पैसा छ त गोजीमा अहिले तपाईँहरूको छैन नि होइन, कोहीसँग अलिक धेरै होला, कोहीसँग थोरै होला। त्यसले गर्दाखेरि त्यस्ता निम्न तपाईँको चाहिँ के अरे आय भएका आमा बाउ बाबाको लागि सम्झिनु पऱ्यो नि त होइन, जसले चाहिँ त्यो मेरो भत्ता आउँछ र मैले चाहिँ मेरो टाउको दुखेको दबाई खान्छु भनेर सोचिरहेको होला क्या होइन। कतिलाई त आवश्यक छैन भने नलिँदा पनि हुन्छ क्या, राम्रो आर्थिक अवस्था हुने आमा बाबालाई त्यो नलिँदा पनि हुन्छ है, तर कतिको चाहिँ त्यस्तो छ नि त होइन।
त्यो वृद्ध भत्ताको विषय।
त्यो तपाईँको 3-4 हजार रुपियाँ पैसा कहिले मेरो आउँछ र त्यो पनि 3 महिनामा दिन्छ हो।
कहिले आउँछ र मैले चाहिँ के अरे औषधि गरौँला के गरौँला भनिरहेको हुन्छ, त्यो खालको मान्छेहरूको लागि चाहिँ एकदम आवश्यक छ क्या त्यो चिज। त्यसले गर्दा त्यसलाई त्यो 75मा पुऱ्याउने। अब लाइफ एक्सपेक्टेन्सी भनेकै एराउन्ड 70 हो हाम्रो, होइन? हो कि भन्नु न, औसत आयु। अनि तपाईँको त्यो औसत आयुभन्दा माथितिर लगेर अनि
आज कति बजीसम्म रहनुहुनेछ तपाईँ?
चिठा पार्ने खालको गर्नु हुँदैन नि वृद्ध भत्तालाई।
उता महावीर पुनले आज शनिबारको सदुपयोग गरेर किताब बेच्दै हुनुहुन्छ,
माननीयज्यू,
हो,
हजुर यता श्रम संस्कृति पार्टीको अभियानमा हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँको किताब पनि थुप्रै हामीले धरानमा चाहिँ किनिदिएका थियौँ। सबभन्दा the highest sale हामीले नै गरिदिएका थियौँ। हाम्रो तपाईँको त्यतिखेर पार्टी थिएन मेरो, तर श्रमदानको एउटा स्वतन्त्र हाम्रो चाहिँ नि नागरिक समाज भन्ने थियो, हामीले नै बेचिदिया हो। उहाँलाई अझै शुभकामना छ, धेरै बेच्नु होला। तर एउटा वाक्य चाहिँ उहाँलाई मैले भन्न चाहन्छु, अब भेटेर पनि भन्न खोजे हो। उहाँको एउटा अरू सबै मनपर्छ मलाई महावीर दाईको, एउटा भनाइ मन पर्दैन। त्यो चाहिँ के भन्नुहुन्छ भने यो देश पनि मान्छे जस्तै हो होइन, देश पनि मर्छ, मर्न सक्छ, धेरै त्यस्तो उदाहरण देखियो भन्नुहुन्छ। त्यो एउटा उहाँको जुन भनाइ छ नि, त्यसमा चाहिँ मेरो स्ट्रङ के अरे तपाईँको आपत्ति छ होइन, प्रोटेस्ट नै त नभनिहालौँ होइन, त्यसो भन्नु हुँदैन, देश मर्नु हुँदैन हाम्रो, त्यो अमर हो।
माननीयज्यू, हजुरले प्रधानमन्त्रीसँग भेटेपछि, बालेन्द्र शाह प्रधानमन्त्रीसँग भेटेपछि
सरसफाइ हुँदैछ कि सरसफाइ हुँदैछ कि छैन? हुँदैछ।
उपसभामुख लिने कुरा चाहिँ भएको हो भन्ने खालको कुरा भयो, के शङ्का हो कि वास्तविकता हो?
ओके ओके, एकछिन न, एकछिन न, के एकछिन न, के
लास्ट क्वेसन ल।
हजुरसँग प्रधानमन्त्रीको भेट भएपछि उपसभामुख चाहिँ हर्क साम्पाङले पाउने भन्ने खालको जुन हल्ला छ नि बाहिरी, त्यो वास्तविकता हो कि शङ्का हो?
हो? होइन, हामीले उम्मेदवारी त दिन्छौँ,
त्यो कुरा भएको छ कि छैन प्रधानमन्त्रीज्यूसँग?
भएको छैन, अनेस्टली भन्दा भएको छैन।
त्यो शङ्का मात्र हो।
कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भन्छ नि होइन, त्यो भन्नु हुँदैन कतिपय कुरा।
मन्त्रीभन्दा पहिला प्रधानमन्त्री हुने रहर छ अरे क्या हर्क साम्पाङलाई, यो प्रधानमन्त्री भएर यो देशको विकास गर्ने ठुलो रहर छ भन्ने देखिन्छ, के भन्नुहुन्छ?
त्यो त रहर त तपाईँसँग पनि हुनुपर्छ यदि तपाईँ राजनीति गर्नुहुन्छ भने। अब पत्रकारिता मात्रै गर्छु भन्यो भने त होइन, चान्स हुँदैन। तर राजनीति गर्ने मान्छेले तपाईँको शीर्षस्थ स्थानमा पुगेर काम गर्छु, देशको सेवा गर्छु भन्ने उद्देश्य सबैले राख्नुपर्छ। कसैले त्यो राखेको छैन भने त्यो राजनीति नै होइन
हस् ल, धेरै धेरै
है।
हवस्,
धन्यवाद।
त्यसो छ। ल,
धन्यवाद, धन्यवाद।
माननीय महावीर पुनलाई चाहिँ कहिले
हस्, thank you दाई।
हुन्छ।
ल्याउनुहुन्छ यता सरसफाइ अभियानमा?
उहाँलाई पनि म उता गर्छु, तर बिजी हुनुहुन्छ।
ल ल ल ल ल।
उहाँ।